पवित्र आत्माको अनुग्रहमा विशेष गरेर म परमेश्वरको कार्यमा यसरी घुमिराखेका छौँ। कसैलाई मद्दत गर्नु, कसैलाई केही न केही गर्नको लागि हिँडिराखिएको छ। विशेष गरेर यो रोड चाहिँ एसियन हाइवे हो। एसियन हाइवेको यो विशेष गरेर खतरा रोड चाहिँ एलिफेन्ट क्रसिङ रोड हो, जो यो रोडबाट चाहिँ लगभग पनि एलिफेन्टहरू क्रसिङ गर्दाखेरि चाहिँ कहिले 40-50 वटा, कहिले 20-25 वटा, कहिले 15-20 वटा क्रस हुने गर्दछ। यो एलिफेन्ट क्रसिङ रोड यो समयमा कुनै पनि समय एलिफेन्टहरू क्रस गर्न सक्छ। र आज तपाईँलाई यो एलिफेन्ट क्रसिङ रोड म देखाउँदैछु। र यो ठाउँमा जो ड्राइभ गरेर आउँदाखेरि होसियारी पनि हुनुपर्ने हुन्छ। कुनै बेलामा धेरै एलिफेन्टहरू क्रसिङ गरिरहेको समयमा हामी आयौँ भनेर एलिफेन्टसँग नजिक परियो भनेदेखि एलिफेन्टले जो हत्या पनि गर्न सक्ने अवस्था हुन्छ। र यो ठाउँ एलिफेन्ट क्रसिङ। अनि यो चियाबारी चाहिँ एकदमै राम्रो चियाबारी छ। यो चियाबारीको बाटो हुँदै एलिफेन्टहरू, हात्तीहरू क्रसिङ हुन्छ। यहाँबाट क्रसिङ भएको हात्ती चाहिँ नेपालसम्म पुग्छ। नेपालको पूर्व क्षेत्रतिर ठुल्ठुलो जङ्गलहरू जहाँ जहाँ छ त्यो त्यो ठाउँहरूमा चाहिँ नेपालको जङ्गलहरूमा पनि पुग्छ। अनि यहाँबाट गएको हात्तीहरूले नै नेपालमा धेरै आतङ्कहरू मचाएको छ र धेरै बगालमा गएको हुन्छ। र विशेष गरेर हात्तीहरूले चाहिँ आतङ्क मचाउनुको कारण चाहिँ जो अब जङ्गलमा फलफुलहरू छैन, हात्तीले खाने कुनै कुरोहरू छैन, त्यो भएर चाहिँ हात्तीहरूले पनि जो ठाउँ ठाउँमा आतङ्क मचाउनुको कारण त्यो हो। अनि एक ठाउँदेखि अर्को ठाउँमा जानुको कारण पनि हात्तीहरूको त्यही हो। र उनीहरूलाई पनि खानाको आवश्यकता पर्छ, त्यही भएर खाना खोज्दै उनीहरू पनि एक दोस्रोदेखि अर्को दोस्रो अर्को ठाउँमा जाने गर्दछन्। त्यो हुँदाखेरि त्यसै समयमा यो एलिफेन्ट क्रसिङमा चाहिँ हात्तीहरू क्रस गर्दै गरेको हुनसक्छ। म बाइक लिएर आएको छु र यो समयमा विशेष गरेर एकजना दाइलाई मद्दत गर्नको लागि म गएको थिएँ पानी ट्याङ्कीमा। त्यो दौडानमा म यहाँ केही दृश्यहरू लिइराखेको छु। यो सुन्दर दृश्य छ र यस्तो सुन्दर दृश्य तपाईँले अरू कुनै ठाउँमा पाउनुहुन्छ या हुन्न, देख्नुहुन्छ हुन्न, तर यो ठाउँमा मैदानी क्षेत्र हो, तर एकदमै राम्रो जो चियाको कारणले, चिया बगानको कारणले गर्दा सुन्दर दृश्यहरू छ। तपाईँ यो भित्र पनि टहल्न सक्नुहुन्छ, तर यो चिया बगानभित्र टहल्दाखेरि चाहिँ तपाईँले धेरै कुरोहरूको ध्यान राख्नुपर्ने पनि हुन्छ र यो भित्र खतरा पनि हुन्छ, किनभने जनावरहरू, जङ्गलको जनावरहरू यो बगानभित्र आउन सक्छ। अनि जब जङ्गलको जनावरहरू यो बगानभित्र आएको बेलामा तपाईँसँग झम्को भेट भयो भने खतरा हुन सक्छ, किनभने जो एक्सिडेन्ट जसको, किनभने आम्ने सामनेमा पर्यो भनेदेखि जनावरहरूले पनि छोड्दैन र हत्या गर्ने खतरा हुन्छ। त्यही भएर यो ठाउँ चाहिँ एकदमै खतरा हो, एलिफेन्ट क्रसिङ। यो विशेष गरेर यो बागडोग्रा नजिकको एलिफेन्ट क्रसिङ, यहाँबाट चाहिँ धेरै एलिफेन्टहरू क्रस भएर जान्छ। हेर्नुहोस्, त्यही भएर यो रोड विभागहरूले एकदमै साइन राखेको छ। योभन्दा लगभग 100 मिटर 150 मिटर पर पर जो पहिला नै यो एलिफेन्ट क्रसिङ एरिया हो भनेर लेखेका छन्। अनि एक्चुअली यो हरियो बोर्ड भएको जग्गाभन्दा अलिक परबाट चाहिँ पुरा लाइन लागेर जान्छ। अनि पर पनि एउटा बोर्ड टाँगेको छ उताबाट आउनको लागि, आउनेहरूले हेर्नको लागि। अनि यहाँ चाहिँ हामी ड्राइभ गर्दाखेरि धेरै होसियारी तरिकाले ड्राइभ गर्दै हामी हिँड्ने गर्दछौँ। यदि तपाईँहरू पनि यसरी ड्राइभ गरेर आउनुभएको बेलामा धेरै ध्यान दिएर आउनुहोला। ध्यान दिएर आउनुभयो भनेदेखि ज्यान बचाऊ आफैले गर्न सकिन्छ। र धेरै धेरै धन्यवाद भएको होस् परमेश्वरले यो समय दिनुभएको छ मलाई। र विशेष गरेर यो समय साधारण समय होइन, यसरी जो भिडियोहरू लिनको लागि अनि राम्रो राम्रो ठाउँमा कुनै बेलामा पुगिन्छ, त्यो बेला पनि म राम्रो राम्रो बगानहरू म यसरी खिचेर पठाउने गर्दछु, खिचेर अपलोड गर्ने गर्दछु। यो चाहिँ किनभने तपाईँहरूलाई अझै उत्साहित होस्, ताकि यस्तो ठाउँहरूमा तपाईँ आउनुभएको हुनुहुन्न होला, तर पनि तपाईँले यो भिडियोबाट हेर्नुभयो भने तपाईँ रमाउनुहुन्छ। हालेलुया, धन्यवाद छ, किनभने परमेश्वरले यो समय दिनुभएको छ नेपालको अधिराज्यभरि। अनि यस्तै कुनै बेलामा सिक्किम पुग्छु, कुनै बेलामा दार्जिलिङ पुग्छु। परमेश्वरको सेवकाईको क्रममा त्यो समयमा म तुरुन्त यसरी भिडियोहरू लिने गर्दछु अनि भिडियो गरेर हजुरहरूलाई अपलोड गरिदिने गर्दछु। अनि तपाईँले हेर्न सक्नुहुन्छ, अनि हेर्नु भइकन तपाईँ रमाउन सक्नुहुन्छ। हालेलुया। यसरी यो सुन्दर समय मैले पाएको छु अपलोड यो भिडियोहरू लिनको लागि। अब अपलोड पनि म तपाईँहरूको लागि गरिदिइहाल्छु। ल हेर्नुहोस् है, एकदमै के भन्छ यो एसियन हाइवे हो, एकदमै राम्रो रोड, चिल्लो न चिल्लो रोड छ। यो चिल्लो न चिल्लो रोडमा ड्राइभ गर्न पनि मजा हुन्छ। एकदम सर ड्राइभ गरेर चाहिँ हिँड्छौँ, हिँड्ने गर्दछौँ। तर त्यो समयमा हामीले ध्यानहरू पनि दिनुपर्ने हुन्छ र यस्तो चिल्लो ठाउँमा खतरा पनि हुन्छ। बाई the way कसैले छुइदियो भने एकदमै भयानक तरिकाले एक्सिडेन्टहरू पनि हुनसक्छ। त्यो भएर अब चिल्लो जग्गामा हिँड्दाखेरि अलिकति ध्यान दिनुपर्ने पनि हुन्छ। अनि हेर्नुहोस्, यो दार्जिलिङ डिस्ट्रिक्ट हो। दार्जिलिङ डिस्ट्रिक्टको चिया चाहिँ फेमस छ, वर्ल्डमा फेमस भन्नुपर्छ। यो दार्जिलिङ डिस्ट्रिक्टको चिया चाहिँ तपाईँको वर्ल्डमा फेमस किन भन्नुपर्छ भन्दाखेरि यो ठाउँको चिया चाहिँ एकदमै मिठो हुन्छ, एकदमै राम्रो चिया हुन्छ। त्यही भएर यहाँको राम्रो राम्रो चियाहरू जो चिया फ्याक्ट्रीहरूले बनाएर डाइरेक्ट सेल चाहिँ लन्डनमा अनि अमेरिकामा, युरोपमा गर्ने गर्दछन्। यहाँको एकदम मिठो टेस्टी जो राम्रो रिफाइनरी गरेर बनाएको लगभग पनि 18,000 20,000 रुपियाँ केजी चाहिँ बिक्री हुन्छ। अनि अब त्यति महँगो चियाहरू आफ्नो देशमा अब खाने त्यति प्रायः जसो हुँदैन। हुनसक्छ दिल्लीको र मुम्बईको 5 स्टार होटेलमा अब त्यो चियाहरू पाउन सक्नुहुन्छ। एक कपको लगभग के भन्छ अहिले 1000 रुपियाँ जति लिन्छ 5 स्टार होटेलमा तपाईँ जानुभयो भने। यही दार्जिलिङको नम्बर 1 चिया पत्तीबाट नै त्यो चिया बनाएको हुन्छ। त्यही भएर लगभग पनि तपाईँले 1000 रुपियाँ कप दिनु पर्ने हुन्छ, पिउनु पर्ने हुन्छ। 1000 रुपियाँ दिएर एक कप पिउनु पर्ने हुन्छ। र त्यो चिया पिउनु भयो भने त्यो चियाको टेस्ट नै अलग छ, त्यो टेस्ट नै अलग छ। त्यही भएर यहाँ यो दार्जिलिङ डिस्ट्रिक्टको चियाको डिमान्ड चाहिँ डाइरेक्ट लन्डनमा हुन्छ, अनि युरोपमा हुन्छ, अनि अमेरिकामा हुन्छ। एकदमै के भन्छ सेतो जातिहरूले चाहिँ त्यो एकदमै मन परेको चिया हो। त्यही भएर दार्जिलिङ डिस्ट्रिक्टमा प्रायःजसो सबै जग्गामा चिया बगान लाउने चलन छ, किनभने चियाले धेरै आम्दानी गरेको छ यो दार्जिलिङ डिस्ट्रिक्टको। र विशेष गरेर यो चिया कमान चिया बारीको कारणले गर्दा नै वेस्ट बङ्गालको नाम पनि उच्च छ र वेस्ट बङ्गालको आय स्रोत पनि यो दार्जिलिङ डिस्ट्रिक्टको चियाबारी नै हो। अनि विशेष गरेर यो दार्जिलिङ एउटा हिल क्षेत्रमा जो जति पनि ब्रिटिसको पारोमा डेभलप भएको छ, अनि त्यो डेभलप चाहिँ उनीहरूले नै गरेर गएको हो। उनीहरूले नै अब चियाबारीहरू चियाको टेस्ट गरेर विश्वको नम्बर 1 चिया भनेर चाहिँ उनीहरूले नै घोषित गरेर गएका हुन्। त्यही भएर उनीहरूले यो दार्जिलिङ डिस्ट्रिक्टको चियालाई चाहिँ प्राथमिकता दिन्छन्। त्यही भएर तपाईँले दार्जिलिङ डिस्ट्रिक्टमा आउनु भने मैदान पहाड जतातता तपाईँले चियाबारी देख्न सक्नुहुन्छ। एकदमै राम्रो हरियो परियो भएको चियाबारी, एकदमै सजाएर पालेको एकदमै राम्रो चियाबारी तपाईँले देख्न सक्नुहुन्छ। अनि यस्तो चियाबारी भारतमा अरू ठाउँमा छैन, यो दार्जिलिङ डिस्ट्रिक्टमा मात्र छ। अरू ठाउँमा आसाममा छ, तर आसामको चिया त्यति मान्यता छैन, त्यति राम्रो हुँदैन। त्यही भएर आसामको चिया फरेनमा सप्लाई हुँदैन, भए पनि अलिकति के भन्छ कमी दाममा सप्लाई हुने गर्दछ। तर दार्जिलिङ डिस्ट्रिक्टको चिया चाहिँ फरेन सप्लाई हुन्छ। अनि हामीले यहाँ पिउँछौँ त्यो चाहिँ अन्तिम नम्बरको चिया हो, अन्तिम नम्बरको, जो रिफाइनरी गरेर नम्बर 1 एकदम विदेशमा, युरोपमा, यहाँ अमेरिकामा या बाहिर जान्छ र त्योभन्दा अलिकति नराम्रो के भन्छ पनि बाहिरै जान्छ। अनि लगभग 3 नम्बरको चाहिँ भारतको ठुल्ठुलो होटेलमा र 5 स्टार होटेलहरूमा प्रयोग गर्ने गर्छन्। अनि हामीले यहाँ गाउँघरमा खाने चाहिँ एकदमै अन्तिम, तर अन्तिम पनि अरू ठाउँको भन्दा धेरै टेस्टी चिया हुन्छ, एकदमै टेस्टी, रङ मिठो, एकदमै के भन्छ मक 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 बासन आउने चिया हुन्छ। अनि अब नम्बर 1 भेट्नुभयो भनेदेखि त तपाईँले जिन्दगीभरि तपाईँलाई त्यो अम्मलै लाग्नेछ। तपाईँले हजार के भन्छ 18-20 हजार रुपियाँको केजी, 20,000 रुपियाँको केजी भए पनि अब अम्मल लाग्यो भने तपाईँले खान सक्नुहुन्छ। तर तपाईँले हामीले फ्याक्ट्रीबाट किन्न पाउँदैनौँ, त्यो चाहिँ प्याकिङ डाइरेक्ट बाहिरको लागि उनीहरूले गर्छन्। अनि त्यही भएर प्रिय साथीहरू हो, विशेष गरेर मेरो विश्वासी साथीहरूलाई यो यहाँको जानकारी म दिन लागिराखेको छु। यदि कसै अरूहरूले पनि हेर्नुहुन्छ भने तपाईँहरूले पनि यो चियाबारीलाई हेर्नुहोस् अनि यो चियाबारीको आनन्द लिनुहोस्। अनि यो भिडियोलाई तपाईँले हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् अनि सेयर पनि गरिदिनुहोस् है। ल नमस्ते, जय मसीह। हालेलुया। म बागडोग्राको, अप्पर बागडोग्राको बिहार मोडको ओभरफ्लाइमा ड्राइभ गरेर पुगेको छु। यो लगभग पनि 500 मिटरको ब्रिज छ। यति लामो 500 मिटरको ब्रिज छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो 500 मिटरको ब्रिजमा यता माथि बागडोग्रा ब्याङ्कडुबी पहिला यस्तो थिएन, अहिले एकदमै राम्रो भएको छ, एकदमै राम्रो डेभलप भएको छ, बिस्तारै बिस्तारै राम्रो डेभलप भएको छ। म आज विशेष यहाँ सेवाको क्रममा यहाँ आइपुगेको थिएँ अनि म यो ब्याङडुबीको दृश्यलाई लिँदैछु। हेर्नुहोस्, यो चाहिँ ओभरफ्लाई एकदम यो के भन्छ 500 मिटर भन्दा लामो छ एकदम। यो चाहिँ एकदमै बागडोग्राको यो चिन्है हो। अब रातमा हेर्नुभयो भने झिलिमिली तपाईँले देख्नुहुन्छ। माथि कर्सनबाट हेर्नुभयो भने यहाँको झिलिमिली तपाईँले यति राम्रो देख्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। हालेलुया। यहाँबाट बागडोग्रा त्यो ओभरफ्लाईको अब ओरतिरपट्टिबाट हेर्नुहोस्। ल यहाँ निकै लामो छ यो, परबाट आएको, म परबाट आएको। यता माथि हेर्नुभयो भनेदेखि माथि माथि कति राम्रो ठाउँ छ हेर्नुहोस्। अहिले अब बागडोग्रा पहिला जस्तो छैन। बागडोग्रा अब किन इन्टरनेसनल एयरपोर्ट पनि हो, त्यही भएर अब बागडोग्रा अहिले बदलिएको छ। अनि नेपाली जातिहरू धेरैभन्दा धेरै छन् यहाँ। अनि नेपालीहरू गोर्खाली जाति भन्नुपर्छ। कोही दार्जिलिङबाट आएको, कोही मणिपुरबाट आएको, कोही सिक्किमबाट आएको, अनि कोही उता आसामबाट आएकाहरू छन्, प्रशस्त मात्रामा छन्। अनि त्यस्तै प्रकार कोही अरुणाचल प्रदेशबाट आएका, कोही हिमाचलबाट आएकाहरू छन्। धेरै साथीहरू यहाँ छौँ हेर्नुहोस्। अब पर एयरपोर्ट मोड नजिकै आएको छ, एयरपोर्ट मोड तपाईँले हेर्न सक्नुहुन्छ। अब यो राम्रो दृश्य छ। परमेश्वरलाई धन्यवाद, उहाँको महिमाको साथसाथ।